Up everybody, this is your man Tech Raj. आयो है नयाँ भ्लग, अब फनको सुरुवात। Chill raw motivated, always on the grind. Best content creators, you already know the kind. So like, share and subscribe, join the Shrestha fam. Your channel हो आगो, we're building up the brand. Mr. Tech Raj Shrestha is in the house. Mr. Tech Raj Shrestha, let's go!
Hello guys, welcome back to our brand new vlog. Guys, फेरि पनि तपाईँहरूमा न्यू डे विथ न्यू भ्लगको साथमा आइसकेको छु है। टसले गाइस आँखा कस्तो कस्तो देखिँदैछ क्या मलाई त यार। अनि यो के अरे क्याप पछाडि लगायो भने मलाई अजिब देखिरहेको होला होइन। टसले गाइस अब बाइकमा टसले क्याप लगाउँदाखेरि पछाडिपट्टि यस्तो फर्काउनु पर्छ नि गाइस होइन, अनि मात्रै दामी लाग्छ, त्यो भएर हो होइन। अनि अहिले चाहिँ म उता हुन्छ नि हटिया जान आँटेको है, त्यो हटिया जान आँटेको छु। सब्जीहरू ल्याउनु पर्ने हुन्छ गाइस यसो, त्यो भएर let's go भने आज के बार हो, आज के अरे आज बुधबार हो होइन। बुधबार हटिया लाग्छ नि त यतातिर, बुधबार आइतबार होइन। त्यही भएर I'm going to do Hatiya भन्नुपर्छ। तसले मसँग चाहिँ यहाँ ब्याग छ रहेछ, ब्यागमा सब्जी हाल्ने, अनि ब्यागमा सब्जी हालेर के के गर्नु थाहा छैन। पख्नु ल, म यहाँ गर्दैछु। कसरी क्यामेरा राखौँ, क्यामेरा राख्नै मिलेन ल, ब्याग पनि यहाँ राख्नु पऱ्यो ल, तर राम्ररी देखेन है। माइकलाई चाहिँ यहाँ हालिदिउँ टक्कसँगले। साउन्ड चाहिँ कस्तो आउँदैछ, क्लियर आउँदैछ कि छैन यसो भन्नु होला है दाजुभाइ दिदीबहिनीहरू। मलाई त थाहा छैन अब कस्तो आउँदैछ भनेर, तपाईँलाई पनि थाहा हुन्छ किन तपाईँहरूले भिडियो हेरेर हेर्नुहुन्छ नि त होइन। चौकसँग अब गर्मी फेरि यस्तै छ है, गर्मीको वर्णन गर्न सक्दिनँ म, तारिफ गर्न सक्दिनँ, त्यसो खालको गर्मी छ गाइस, जुन म तारिफ गरेर यति गर्मी छ भने भन्न सक्दिनँ है। हुन्छ नि, शब्द नै पुग्दैन वर्णन गर्नलाई, भन्नै नसकिने बुझ्नु हुन्छ नि, त्यस्तै छ है मेरो कि हाम्रोतिर गर्मी कस्तो हेलमेटै लाग्दैन हौ, छ्या झ्याउ लाग्दो। ल यस्तै गरेछु, कस्तो सुहाएको छैन म हेलमेट लगाउनु, तर यसको पछाडि यस्तो गर्दा चाहिँ कस्तो टाउको यति घाम देखाउने यस्तो हुन्छ नि, तर ठिक छ है। यस्तो हुन्छ, कसले चिन्छ मलाई? यो Hatiya is calling, Hatiya is calling. यो गीतमा टिकटकमा आउनुपर्छ क्या, हटिया is calling भन्ने मान्छेहरू मुस्ताङ कलिङ कहाँ कहाँ कलिङ भन्ने यसरी भिडियो बनाउँछ। म चाहिँ हटिया कलिङ, हटिया कलिङ सब्जी किन्न गयौँ भन्ने त्यो गाइस म चाहिँ जानुपर्ने हुन्छ है। बाइक बाहिर छ, तसले बाइकमा चढेर जानुपर्ने हुन्छ। I think चाहिँ गइदिउँ अब, धेरै कुरा नगरिराखौँ है। गाइसहरू आइसकेँ म चाहिँ यहाँ हटिया टर्समा देख्न सक्नुहुन्छ। अब let's go है, टक्कसँग यसो भिड हालौँ न। यसो माइकको कहाँ राख्नु भयो यार, माइक राख्न राम्रै ठाउँ मिल्यो भए त हुन्थ्यो, के नकिनौँ टक्कसँगले यस्तो यार, कहाँनिर राखौँ त माइक, ठिकै छ ल गाइस। यस्तै हुन्छ यतातिरको हटियामा चाहिँ गाइसहरू, हामीले यस्तै यस्तै कुराहरू देख्न सकिन्छ भनौँ न। ओहो ए म यो खोल्नु पर्यो है, निहुरो होस्, निहुरो नकिन्नु, अस्ति भर्खर धेरै खाइसक्यो निहुरो है सिद्रा। ल हटिया त आइयो, के किन्नु म गएछु यार। अब यसो एक राउन्ड घुम्ने हो होइन, के के देखिन्छ अनि सोचेर किन्नुपर्छ गाइस। केही मतलब दिमागमै आउने के किनौँ के किनौँ भनेर होइन गाइसहरू। Oh my God. निङ्ग्रो त खाँदा खाँदा वाक्क भइसक्यो, नखाऊँ गाइस यार। जतिर नि निङ्ग्रै खाएको, जग्गातिर निङ्ग्रै खाएको छ होइन। आलु सालु नलगाउँ। हेर्ने यस्तो हटियामा हिलो हुन्छ रहेछ यार, के भन्ने यार। यस्तै छ हाम्रो हटिया है, इटहरीको हटिया।
50, जसले चिन्छ त्यसले किन्छ। हो, किन्दैन। यो निकाल्ने खोर्सानी हो।
गाइसहरू यसो हेर्न मार्केटिङ अनि दामी लाग्यो मलाई यार। अक परे 50, जसले चिन्छ त्यसले किन्छ, उहाँले चिन्नुहुन्न अरे क्या गाइस यार। 100को 4 किलो भएर छ गाइसहरू आलु होइन, तर अस्ति नै पनि त्यति नै थियो मैले किन्दाखेरि। भेन्डा नकिन्नु घरमै छ होइन। भिन्डी 40 रुपियाँ किलो अरे, आधी किलो। यो गाइसहरू म यो भिन्डी आधी किलो लानु पर्यो अब। आधी किलो मैले यो के अरे भिन्डी किनेँ है। अब अरू के किनौँ किनौँ गाइस यार, यसो हेर्दै जाउँ न मार्केटमा के के छन् होइन। ब्यागमा हालिसकेको गाइस, तपाईँहरूलाई मैले देखाएन, अहिले पछि देखाउँला। यस्तै छ हौ यार। बोडी पनि गाइस खाँदा खाँदा वाक्क लागिसक्यो गाइस है। के चाहिँ लानु यार, के लगाउँ लगाउँ हुन्छ त यार। छ्या, इस्कुस नलग्ने, घिरौला पनि नलगौँ है। के लगाउँ लगाउँ हुन्छ अनि के लानु त यार। छ्या। साग रहेछ, साग पनि नलाने। किलो पो 30 अरे, आधा किलो 30। गाइस चाहिँ म पहिला भन्दा त सानो देख्छु म हतियार, पहिला पहिला कति ठुलो लाग्थ्यो है, अझ अलिक सानो सानो देख्छु म हतियार। कसरी यो कोपी?
कोपी आधी किलो 60।
अब आधी किलो, आधी किलोको 60। अब यो महँगो पो रहेछ है। ए महँगो पो रहेछ गाइसहरू यो। छ्या यार, आधी किलोको 60 अरे। पहिला कहिलेकाहीँ 10 रुपियाँ किलो नि भेटाउँछु म है, अनि आधी किलो 60 भन्दा त कहाँ महँगो होइन यो। ए, लाने कुरा केही देख्ने, के लानु यत्रो बाइकको तेल खर्च गरेर आएको छ हतिया। घिरौला पनि 1 किलो लानु पर्यो तकसङ्ग गाइसहरू होइन। जे पनि कस्तो महँगो महँगो देख्छु गाइस सब्जीहरू यार म यार। त्यो हुन्छ नि जेलाई नि कस्तो यार। कोपी पनि 60 रुपियाँ अरे। ए टकसङ्ग 990। ब्याग खोलौँ न हौ, खोइ त खोल्दैन त। प्लास्टिक पनि पाउँदैन गाइस यता यार। त्यसै हाल्नु पऱ्यो गाइसहरू। यो लिनु पऱ्यो एक पोका है, 40 रुपियाँ अरे। दाइ लिनु त ए अङ्कल भयो होइन? भयो होइन? 40 रुपियाँ। असल गाइस पैसा सक्यो, अब जानुपर्छ यार घर। अरू केही छैन, यसो लुगा किन्नुपर्छ क्या, लुगा हेर्दै जानुपर्छ क्या जस्तो छ। यतातिर चाहिँ यस्तै यस्तै पाउँछ है गाइस, उतातिर कपडाहरू पाउँछ अब। लगाइ चाहिँ यतातिर चाहिँ यो जुत्ता चप्पल कपडाहरू पाउने ठाउँ हो है। ल यसो एक राउन्ड घुमेर आऊँ भनेको मैले। त्यो चाहिँ किनमेल सकिसकेँ होइन गाइसहरू। टकसले अब मैले बाइक, म चाहिँ बाइक भएको ठाउँमा जाँदैछु है। उता अगाडि छ मेरो बाइक चाहिँ। टकसँगले तपाईँहरू कुन होला यसो गेस हान्न गएछु मलाई, मेरो बाइक कहाँ कहाँ चाहिँ होला भनेर। देख्नुभयो देख्नुभयो भने गाइसहरू ल यतापट्टिकै साइडमा छ ल गाइसहरू। ल गएर क्रस हानौँ न यार। अब त देख्नुभयो होला नि, यो हो मेरो बाइक चाहिँ गाइसहरू। म अब निस्किहाल्ने हो। जाम पनि यस्तो झ्याउ लाग्दो हुन्छ यतातिर त पुरै छोरी हेर्दै हेर्दै त्यो अगाडिको सफारी।
छ्यार व्यवस्थापन यस्तो छ गाइस यो हटियामा। यो गल्ती कसको भने मैले यो सफारी, यो आन्टीको सफारीको गल्ती हो। त्यहाँ बिचमा मान्छे राखेर त्यो रोक्नुहुन्छ। ल गाइस, यो त्यो आन्टीको गल्ती हो किन भने मलाई यसो हेर्दा ल हेर्नु बिचमा रोकेको छ नि, कहीँ हुन्छ त बाटोको बिचमा। ओ आन्टी अन्त सफारी हेर्नु यस्तो बाटोमा रोकेको छ गाइस। अनि नगर प्रहरी कहाँ गयो हौ? यहाँ चाहिँ बुढी हिँड्थ्यो त यसो भने यहाँ चाहिँ ए नगर प्रहरीको काम भने यो भन्नु त। ए फेरि अर्को मान्छे त्यहाँ राइडरहरू हेर्दै बाइक कत्रो छ, मान्छेभन्दा भारी के अरे बाइकभन्दा भारी मान्छे छ। के के गर्छन् गर्छन्। यस्तो झ्याउ लाग्दो हुन्छ नि यता त्यो हटिया, यस्तो जाम साला त्यहाँ के गरी खान्छौ यार। नेपाल यत्तिकै नबनेर होइन गाइस, हल्का व्यवस्थित हुनुभयो। यो साला हेमको अन्य साला चोर त हो गाइसहरू। बरु यो गाइस यो हेमको अन्य केही गरेको छैन गाइस। बरु के अरे हाम्रो मेयरले गरेको छ उता, के अरे हाम्रो उता सुन हरैसाको मेयरले गरेको छ बरु गाइस होइन। कति बाटोतिर पानी हालिराखेको हुन्छ, कति यो धुलो उठ्छ नि त्यो होइन। अनि गाइस बेला बेलामा त्यो बाटोहरू खाल्डो परेको हुन्छ नि, त्यो खाल्डो परेको बाटो बन्दै गरेको हुन्छ नि त उतातिर होइन। यसो हाइवे बन्दैछ अनि कति खाल्डोहरू पर्छ, कति खाल्डोहरू पुरिदिन्छ होइन। त्यताको नगरपालिकाले माटोहरू हुन्छ नि त्यो राम्रो बनाइदिन्छ मान्छे हिँड्नलाई बाटो। तर इटहरीको मेयरले हेर्नुहोस् इटहरीतिर चोकतिर गएर होइन कति बिजोग छ, हरि बिजोग भन्न गएको छु होइन। हाइवे बन्दैछ भने यतिकै छोडेर त उताको मेयरबाट केही सिक्नु पऱ्यो गाइस यो हेर्नुपर्ने रहेछ होइन। व्यवस्था यहाँ हतियारको व्यवस्था यस्तो छ। अनि हरेक कुरा हेर्नु गाइस यो सानो खालको इलेक्ट्रिक बाइक है गाइस, मान्छे बाइक हेर्नु मान्छे हेर्नुहोस् कसै थामेको भन्छु म चाहिँ यसलाई चाहिँ। टेकराज दादा इटहरी नमुना कलेजमा अब 4 वर्ष टेकराजले राज गर्छ। नाम नै टेकराज काम नै भ्लगर, नाम नै टेकराज काम नै भ्लगर। टेकराज दादाको जय हो जय होस्। ओहो हो, साइलादेखि यहाँदेखि साइला पढ्न जाँदैछ रहेछन् भाइ बहिनीहरू। एक जिल्लाबाट अर्को जिल्लामा। टेकराज दादा इटहरी नमुना कलेजमा। अचल नहुँदा यो के अरे साला सुरु सुरुमा त बालिन्छ साइड लाइट होइन, आजकल के अरे नबाल्ने बानी हुन थालिसकेको छ। केयरलेस भनौँ न। पैसा एउटा कुरा के मैले देखेँ मान्छेहरू कतिजना हेलमेट नलाइकन हिँड्छन् क्या गाइस यार। अहिले भएन नि सरकारले यसो गर्नु गएछ, अहिले सरकारले कारवाही गरिरहेको छ नि हेलमेट नलाउने भिडियोहरू बनाउने पुलिसले यसो गर्नु क्या, पुलिसले होइन, पुलिसले भन्नु कि सरकारले भन्नु क्या, यो भिडियो बाइक हेलमेट नलाइकन बाइक कुदाउनेहरूको होइन यसो भिडियो बनाएर हाल्ने, मतलब भिडियो बनाएर पुलिसलाई दिने, अनि पुलिसले के मतलब 1000 दियोस्, 1500 दियोस् होइन भएछ, किनकि 10,000 उठाइहाल्छ। यो कर दादा प्रोत्साहन गरे जसरी नै हेर्छु होइन हेलमेट नलाइकन कुदाउनेहरूको भिडियो गएछु। मलाई एउटै भिडियो बाबत 500 1000 रुपियाँ दियोस् रहेछु म होइन, दिनमा नि गएछु 30-40 एउटा 30-40 हजार कमाइदिन्छु गएछु म कम्तीमा नि। त्यस्तो गएछु, त्यस्तो कुरो छ नि मान्छेहरू। अनि के त्यो त्यस्तो खालको नियम हो भने गएछु होइन, भिडियो बनाएर हालिदिने हुन्छ नि। अनि सरकारको ढुकुटी पनि बढ्छ, यो दुर्घटनाहरू पनि कम हुन्छ होइन, यो त लापरवाही हो नि त गएछु होइन, नियम पालना हुन्छ। मलाई त्यसरी लाग्छ गएछु। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ यसो भन्नु लगाएर म त्यो चाहिँ मलाई मेरो मनमा लागेको कुरा तपाईँहरूलाई भनेको, तपाईँहरू सेयर गरेको है। तपाईँहरूलाई कस्तो लाग्यो यो भ्लगबाट? सरकारले यो चाहिँ गर्नुपर्ने हो होइन, मलाई मेरो मनमा खेलेको कुरा चाहिँ नि। यता आउन जान हिलै हिलो छ रहेछ बाटो होइन पुरै। अनि यता हिलै छ र पनि उता जतिको छैन नि त। छाया देख्नु, छाया गएछु धनी डाँडाको छायाबाट, धनी डाँडाको छाया। तपाईँहरू त्यहाँ देख्न सक्नुहुन्छ छाया, तपाईँहरू त्यहाँ देख्न सक्नुहुन्छ छाया। म मेरो देश नेपाललाई गर्छु धेरै नै माया। सुन कान्छी, तिमीलाई म धेरै गर्छु माया।